ब्रिज हो रहेछ है यो। सो अब चाहिँ यहाँ कोल्ड स्टार्टहरू गरिसकेर निस्केको है गाइस। हो, hello guys, once again welcome back to Bomjan Moto Vlog होइन। सो अहिले चाहिँ म यहाँ थिम्पू मेन ट्राफिकबाट उँधो झर्दैछु हो। मेन ट्राफिक चाहिँ यहाँ छ, तपाईँहरूलाई मैले अस्तिको भ्लगमा पनि देखाएको छु हो, देखाइसकेँ। सो यहाँबाट सिधा तल जानुपर्ने हुन्छ है गाइस। यहाँबाट यसरी हो, देख्न सक्नुहुन्छ है। अगाडि चाहिँ क्लक टावर हो, यता अगाडि चाहिँ क्लक टावर छ होइन। उता क्लक टावर चाहिँ छैन रहेछ हो गाइस। सो यहाँबाट चाहिँ यता गएर होइन, यहाँ तल चाहिँ चामलिङथाङ है गाइस, चामलिङथाङ। यो बाटोहरू त तपाईँलाई मैले अस्ति देखाएको थिएँ होइन। सो धेरै देखाउँदिनँ हो, तल गएर अलिक तेल सेल हाल्नुपर्ने हुन्छ। सो तेलहरू हालेर चाहिँ जानुपर्ने हुन्छ है। सो अलिक पछाडि जाऊ त, अलिकति पछाडि अलिक। सो यस्तो छ यहाँको चाहिँ हो। अब चाहिँ यहाँबाट स्पिड लेनमा जानुपर्छ हौ गाइस। हल्का हल्का चाहिँ कुद्नुपर्छ है। देख्न सक्नुहुन्छ है चामेल पार्क हो यहाँनिर। अन्त यो चाहिँ चामजङतोक फ्लाइओभर ब्रिज है त। सो मजाले मजासँग जानुपर्ने हुन्छ नि त। गाडी यतापट्टि लेनमा आयो। सो त्यही हो, यो बाटोहरू त मैले अस्ति नै देखाएको थिएँ तपाईँहरूलाई, म डाइरेक्ट तल गएर देखाउँछु ल गाइस। अहिले चाहिँ म के भन्छ छुजुम पुग्न आँटेँ है। छुजुमको नजारा तपाईँहरूलाई 2 किलोमिटर मात्रै छ हो छुजुम यहाँबाट। यहाँ त बाटो अलिक अफेको छ कि यताबाट जानुपर्छ है, भन्छ उक्किएको छ नि त। हो त्यही हो, अब छुजुम देख्दैछ हौ यहाँबाट गाइस। सानो छोटो राइट है, छोटो राइट। यहाँ त पुलिसहरू बसेको, मामाहरू बसेको हुन्छ क्या चेकिङमा। सो बिस्तारै जानुपर्ने हुन्छ नि त। ओ हो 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 हो, अब तपाईँहरूलाई म मजासँगले देखाउँछु ल यहाँको नजारा कस्तो छ भनेर। तपाईँहरूलाई यहाँनिर चाहिँ के छ भन्दाखेरि दुईवटा खोला, उताबाट एउटा पारो खोला, यताबाट थिम्पू खोला जान्छ क्या। अन्त त्यसले गर्दा चाहिँ सुसोम्सा भन्छ नि यहाँनिर चाहिँ। सो मान्छेहरूले छुजुम भन्छ, खास छुजुम छुजुम। सो यहाँबाट चाहिँ यता टर्न गर्नुपर्ने हुन्छ है गाइस। सो है टक्कसँगले हो। ए अहिले चाहिँ छुजुम ब्रिज क्रस गरेको अवस्था हो। सो यहाँबाट चाहिँ यसो सरर ट्याक्सीहरू राख्दो रहेछ कता कता जाने चाहिँ। पारो हाइवे, पारो हाइवे। हो यताको हाइवे चाहिँ यस्तो छ है गाइस चाहिँ पारो हो। भन्नु चाहिँ के भन्नु चाहिँ एकजना ब्रदरको चाहिँ अब यहाँ कतिखेर गएर एउटा स्टप गर्नुपर्छ होला हो। उहाँ माथि छ विन्डमिल, त्यहाँनिर गएर एउटा स्टप लिउँ ल त गाइस। हो यस्तो छ है गाइस। अशोक लिल्यान्ड। यहाँनिर कता छ एउटा स्टप गर्नेको, यहाँ रहेछ।
स्टप हानिदिउँ है त। यहाँको नजारा चाहिँ नि एकदम लभलीसँगले छ है गाइस। पहाड उता सबै ढुङ्गै ढुङ्गाले बनिएको। हेलो गाइस, अहिले चाहिँ म यहाँ पारो जाने बाटोमा यहाँ छुजुमको अलिकति माथि छ है, देख्न सक्नुहुन्छ है भ्यू चाहिँ गाइस मजासँगले हो। यहाँ आकाश हेर्नु न बबाल निस्किरहेको छ गाइस हो। यहाँ बाइक चाहिँ यसरी राखेको छ है, यहाँ बाइक यहाँ छ हो। यहाँनिर छुजुम पारो खोला यहाँनिर चाहिँ। सो यहाँबाट चाहिँ भिर छ है गाइस, तपाईँलाई देखाउँछु ल। भिर चाहिँ कडासँग छ है, हेर्नु डर लाग्ने खोला खोला डरै लाग्दो हावा खतरा चलिरहेको। यहाँ आकाशको भ्यू यस्तो छ हो। यहाँनिर चाहिँ यस्तो छ है गाइस, यस्तै। अनि यो केटा चाहिँ यहाँ यता पछाडि यो चाहिँ भिर है, यो भिरको अगाडि यस्तो गरेर मरिदिउँ कि क्या अरे भने जस्तो है। तपाईँहरूले लाइक सेयर सब्सक्राइब गरिदिनु भने चाहिँ म यहाँबाट हपालिदिन्छु है फेरि ल गाइस। तपाईँहरूले लाइक सेयर कमेन्ट चाहिँ गर्नु पऱ्यो है। भ्याली चाहिँ दामी छ है, भ्याली अरे यहाँ डाँडाको बिचमा चाहिँ दामी देखिरहेको छ है हो। अन्त यहाँ एकजना सोम यहाँनिर छ हो। अन्त बाइक त्यहाँ छ। सो अब यहाँबाट हामी जान्छौँ है त। यहाँ चाहिँ बाटो दामी बनाएको छ है। सो देख्न सक्नुहुन्छ है, तिनवटा रहेछ है, तिनवटा स्टुपा यहाँनिर हो। यो पारोको हाइवे दामी लाग्छ क्या मलाई, अरू जेसुकै होस् होइन, हाइवे चाहिँ लभली छ क्या। यहाँ यो देख्न सक्नुहुन्छ है, यसरी मजासँगले गाडी आउँदैछ हो यहाँबाट है। यतिको बाटो त यो पारोको बाटोले त मलाई त के लद्दाखहरूको भाइब दिन्छ साँच्ची भनेको है। पारोको बाटोले चाहिँ साँच्ची लद्दाख खाले भाइब भनौँ न होइन। कस्तो मजा छ देख्न सक्नुहुन्छ है गाइस यो बाटो चाहिँ। मलाई त यो बाटो साह्रै मनपर्छ यो राइडमा। आबोसँग चाहिँ 3-4 खेप भइसक्यो। हेर्नुहोस् न गाइस, डाँडा क्या दामी हो, डाँडा लभली छ है एकदम मजासँगले। अब त म बाइक स्पिडै कुदाउनु मन लागेन, किन भन न भ्यूले गर्दाखेरि। वाह, देख सकते हो गाइस। धुलोमा पस्यो है, धुलोमा। ताक्साङ लाखाङ ड्रुकेल। यो अगाडिको गाडी चाहिँ राम्रो रहेछ, एकदम एप्रिसिएट। गाडी आएको छ कि छैन होइन, इन्डिकेटर दिँदैछ है, त्यो चाहिँ मन पऱ्यो मलाई। त्यसो हुनुपर्छ है एकदम रियल ड्राइभर क्या। क्या दामी छ हेर्नुहोस् त गाइस भ्यू। ओ यहाँनिर हो, यहाँनिर चाहिँ डुब्छु छ है, डुब्छु पानी हो। सो त्यही हो, यो अगाडिको गाडी छैन, यो राम्रो गर्दैछ क्या, इन्डिकेटर दिने होइन, गाडी आएको छ कि छैन त्यस्तो हो क्या। एकदम एकदम स्यालुट है यस्तोहरूलाई चाहिँ, यस्तो ड्राइभरहरूलाई चाहिँ। म त्यही गाडी पछि जान्छु ल गाइस। म त ओभरटेक गर्नु मिलिहाल्छ नि त। ओहो गाइस देख्यो, अब गाडी आउँदैछ कि छैन होइन, उयो अगाडि दिइहाल्छ क्या। ए ओके, यहाँ ब्रिज रहेछ, यहाँनिर एकछिन बस्ने। सो यसको हिस्ट्री चाहिँ मेरो साथीले बताउँछ है हल्का।
यहाँनिर चाहिँ एउटा लामाको रिइन्कार्नेसन हो रहेछ। अब चाहिँ हामी यहाँनिर स्टे गर्छु ल। ताक्चो लाखाङ के हो रहेछ। सो यहाँनिर एकछिन पस्छौँ। हजुर, यहाँनिर एकछिन पस्छौँ ल हामी। यहाँबाट यस्तो गएर, ए मजासँगले हो। धीरे धीरे बाइकको पार्किङ त होइन रहेछ, सो यहीँ राखिदिन्छु म। ओके, यो ब्रिज मैले तपाईँहरूलाई देखाउँछु ल अब क्यामेरा खोलेर। हेलो गाइस, अहिले चाहिँ यहाँ पारो जाने हाइवेको बिचमा होइन, यहाँ ताचोक लाखाङमा पुगेको छ है। पछाडि यो चाहिँ आइरन ब्रिज हो होइन। तपाईँहरूलाई देखाउँछु ल, यो प्रिजर्भ गरेर राखेको रहेछ है। सो यस्तो छ हौ यो ब्रिज चाहिँ। यहाँ चाहिँ के भनेको थियो, यो थाङथोङ ग्याल्पो रिइन्कार्नेसन भएको जग्गा चाहिँ यहाँ भन्दो रहेछ होइन। सो यतातिर डाँडाहरू कस्तो छ हो। यहाँनिर चाहिँ थाङथोङ ग्याल्पोले बनाएको हो। थाङथोङ ग्याल्पोले बनाएको ब्रिज हो रहेछ है यो। त्यहाँदेखि ए थाङथोङ ग्याल्पो भनी पठाएछ है। ओजिन रिम्पोछे चाहिँ रिइन्कार्नेसनको जग्गा चाहिँ, रिइन्कार्नेसन भएको जग्गा चाहिँ यहाँ रहेछ हो। यहाँ पारी हो, यहाँनिर हो, देख्नु सक्नुहुन्छ है गाइस। दुलो रहेछ हो, दुलो दुलो। सो हामी यहाँ अब हेर्छु ल गाइस, यहाँभित्र पस्नु पाउँछ कि पाउँदैन होइन। सो भित्र गएर कस्तो के हुन्छ बुझ्नेछौँ है त हामी। त्यही हो, अब यहाँबाट पढौँ न पहिला नि, जानु त दिन्छ होला है। ए यहाँनिर यो ब्रिजमा हामी हिँड्नु मन लागेको थियो होइन। यहाँ ए
यो चाहिँ थाङथोङ ग्याल्पोले बनाएको रहेछ। यो चाहिँ 15th सेन्चुरीमा बनाएको रहेछ। The temple is 3 storied with each floor holding many sacred relics. The ground floor is the temple for which fulfilling Buddha Sakyamuni along with many volumes of old guardian होइन बुद्धिस्ट स्क्रिप्चर अरे। त्यहाँदेखि the first floor is the Genkha भन्ने चाहिँ यो चाहिँ सेक्रेड च्याम्बरलाई भनेर dedicated to the three the Bodhisattva of compassion guardian deity collectively referred to as Maja Damsum. Maja Damsum. Maja Dam भनेको चाहिँ यो चाहिँ तिनवटा। The second floor is the temple for होइन सर, यति ठिकै छ।
अब के यहाँनिर
ओ फेरि यहाँ बोरिङ चाहिँ एउटा बोरिङ त होइन, एउटा 18 एन्ड एबभलाई चाहिँ 300 रहेछ यहाँनिर। त्यहाँदेखि 18 वर्षदेखि मुनिकोलाई चाहिँ 150 मात्रै रहेछ। त्यही minor below 8-10 years and बिलोलाई चाहिँ फ्री रहेछ यहाँनिर एन्ट्री चाहिँ एक्जामटेड रहेछ।
यहाँ ब्रिजसम्म चाहिँ जाँदैछ है हामी। सो त्यही हो। अब म चाहिँ अब मजासँग हिँड्दैछ है गाइस।
मलाई यो पुलले के सिकायो भन्दा हामी यो पुल जस्तै तोरो हुनुपर्ने रहेछ है। भन्दा भन्दै यस्तो जग्गामा म पुगेँ। म जहिले परिकल्पना गर्थेँ एउटा सुन्दर सहर जहाँ चाहिँ ठुला ठुला पहाड अनि बादलले ढाकिएको, जहाँ चाहिँ हवाईजहाज उडान भर्ने त्यो सहर। अनि थिम्पूबाट 1.5 आवर्सको सफरमा बल्ल पुगेँ त्यो सुन्दर सहरमा। अनि त्यो सहरको नाम चाहिँ पारो भनिन्छ।
अब चाहिँ माथि जान्छौँ है त हामी। सो आमा साँच्चै आजको ट्रिप मजा थियो। जेसुकै होस् बाहिरबाट होइन खैरेहरू भेट्यो। सो खैरेहरू इन्डियन टुरिस्टहरू तामिलनाडुबाट रहेछ होइन। सो अलिकति फ्रेङ्क थियो होइन। सो त्यही ठुलो कुरा हो। अब अब हामी चाहिँ माथि जान्छ ल। सो अलिकति पारो देखाउनु पऱ्यो नि होइन, कस्तो के हो भनेर। क्याम्बोडिया। ओ ड्रुक्याल जोङ गाइस, देख्यो? ड्रुक्याल जोङ बबाल देखिरहेको छ है यहाँबाट हो। The Dzong of Paro होइन, which is called Drukgyal Dzong. So त्यही हो, अब हामी माथि घुम्न जान्छ ल गाइस, घुम्दै घुम्दै। सो रेस्पेक्टफुली जेब्रा क्रसमा चाहिँ यो गर्नुपर्छ हो। यो चाहिँ यो अघि देख्ने चाहिँ होइन, पारो टाउन है, पारो टाउन। सोम सिङ्गल सिट लगायो भने चाहिँ यस्तो हुन्छ नि, सिङ्गल सिट लगायो भने चाहिँ। सो यहाँबाट यस्तरी सरर। अब माथि टाउनमा बस्दिनँ होला है, हामी माथि जान्छ होला। म साँच्चै खुसी भएँ है, खुसी खुसी हुआ हम खुसी, दिल खुस। अब चाहिँ हामी चाहिँ कता गएको मलाई थाहा छैन है, तर जहाँसम्म रोडले लान्छ त्यहीँसम्म जाने है त गाइस। ए पारो थिम्पू पारो हा चाहिँ उतापट्टि है गाइस। सो चाहिँ कुदेको छ, कुदेको छ होइन। यो चाहिँ ताक्साङ बेस क्याम्प जाने बाटोहरू छ है। सो यहाँनिर ढोक्दै हिँड्दैछ हो बाटोमा। सो पाप काटाउनु लागि होला के हो होइन, एभ्री स्टेपमा ढोक्दै हिँड्छ हो। मलाई त त्यो पाप काटाउनु लागि भन्दा पनि आफ्नो चाहिँ बिजोग देखेँ कि, अरूलाई चाहिँ कस्तो लाग्छ होइन, आफ्नो चाहिँ बिजोग देखेँ कि। सो यहाँबाट चाहिँ यस्तो घुम्दै आएको है हामी चाहिँ, जस्ट के छ कस्तो छ भनेर होइन। सो त्यही हो। सो त्यही हो, आजको भ्लग चाहिँ यतिमै अन्त हुन्छ है त गाइस। आज चाहिँ भ्लग